काठमाडौँको न्यू रोडमा पार्किङ निषेधको विरोधमा दोस्रो दिन पनि आन्दोलन जारी। सेवाग्राहीहरू अन्यायमा परेको न्यू रोडका व्यापारीहरूको दावी। जनमतकी मन्त्री अनिता देवीलाई बर्खास्त गर्ने प्रधानमन्त्री प्रचण्डको तयारी। सीके राउत आन्दोलनको तयारीमा। राज संस्थाको मुद्दा राष्ट्रिय सभामा प्रवेश गराउन खोजेको हो एमालेलाई गगन थापाको प्रश्न। नाबालिगलाई यौन क्रियाकलापमा लगाउने महिला काठमाडौँमा पक्राउ, दुईजना बालिकाहरूको उद्धार। ललितपुरमा नापी सर्वेक्षक सहित 3 जना 2,50,000 घुससहित पक्राउ। 30 वर्षमा प्रधानमन्त्रीको तलब 10 गुणाले वृद्धि। प्रधानमन्त्रीको दैनिक भ्रमण भत्ता 3000। कांग्रेसको कास्की सम्मेलन भद्रगोल, सभापतिकै राजीनामा माग। कोशीमा मौन अवधिमा एमाले र कांग्रेसको छुट्टा छुट्टै भेला। विराटनगरमा मौन अवधि उल्लङ्घनको होडमा दलहरू। टेकु अस्पताललाई स्वास्थ्य मन्त्रीको निर्देशन, मेडिकल शिक्षा दिने तयारी गर्नुहोस्। धनगढीमा पातले घरबाट हाम फालेका व्यवसायीको मृत्यु। आजदेखि भिजिट भिजामा विदेश जानका लागि नयाँ नियम लागू। भारतको अयोध्यामा राम मन्दिरमा भिभिआइपीहरूलाई अर्को 10 दिनसम्म अयोध्या नआउन योगी सरकारको अनुरोध। युक्रेनमा रुसी मिसाइल आक्रमणमा 5 जनाको मृत्यु, 40 जना घाइते लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। काठमाडौँको न्यू रोडमा पार्किङ निषेधको विरोधमा दोस्रो दिन पनि आन्दोलन जारी। सेवाग्राहीहरू अन्यायमा परेको न्यू रोडका व्यापारीहरूको दावी। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। काठमाडौँ महानगरपालिकाले सरकारवालाहरूसँग परामर्श नगरी पार्किङ निषेध गरेको विरोधमा व्यापारीहरूले आज पनि विरोध प्रदर्शन गरेका छन्। धर्मपथ, जुद्ध शालिगदेखि इन्द्रचोक तर्फको सडक खण्ड, खिचा पोखरी, महाबौद्ध लगायतका क्षेत्रमा सञ्चालित पार्किङहरूमा निषेध गरेको विरोधमा उनीहरूले प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगरपालिकाले माघ 9 गतेदेखि लागू हुने गरी नयाँ सडकका क्षेत्रमा पार्किङ हटाउने निर्णय गरेको थियो। सो निर्णयले उक्त क्षेत्रमा रहेका विभिन्न वर्गका लाखौं व्यवसाय, स्थानीय तथा सेवाग्राहीहरू अन्यायमा परेको उनीहरूले दावी गरेका छन्। व्यवसायमा संकुचन आएको यस समयमा पार्किङ निषेध गरिएको कदमले त्यहाँका स्थानीय तथा व्यापार व्यवसाय र सेवाग्राहीहरू निराश भएका छन्। सो निर्णयले भोलिका दिनमा थप समस्या सिर्जना गर्ने निश्चित छ। काठमाडौँ महानगरपालिकाको गुरु योजना तथा गौरवको योजना अनुरूप रोजगारी तथा आय वृद्धि काठमाडौँ समृद्धि भनिरहँदा हाल यो निर्णयले नेपालको प्रमुख व्यवसायिक केन्द्रबाट व्यवसायीहरू पलायन हुन बाध्य हुनेछन् भने लाखौं व्यापारिक वर्ग तथा सोही स्थानमा कार्यरत व्यक्तिहरू बेरोजगार हुनेछन्। देशकै प्रमुख व्यवसायिक केन्द्र नयाँ सडक न्यू रोडको व्यापार व्यवसाय धराशायी हुँदा स्वयं काठमाडौँ महानगरपालिकाले राजस्व संकलनमा पनि कमी र बाधा हुनुका साथै नेपाल सरकारको अधिकतम राजस्व संकलन हुने यस क्षेत्रबाट राजस्व संकलनमा पनि कमी आउनेछ आन्दोलनरत व्यापारीहरूले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। आज उनीहरूले सम्पूर्ण व्यावसायिक प्रतिष्ठानहरू बन्द गरी न्यू रोड जुद्ध शालिगमा भेला भई विरोध प्रदर्शन गरेका हुन्। सीके राउत नेतृत्वको जनमत पार्टी मधेस सरकारबाट बाहिरिएको छ। मधेसमा 2079 को निर्वाचनपछि उपेन्द्र यादवले नेतृत्व गरेको जनता समाजवादी पार्टी र राउतले नेतृत्व गरेको जनमत बीच आन्तरिक प्रतिस्पर्धा चुलिएको छ। मधेसी जनताले आफूहरूलाई नेतृत्वमा स्थापित गरेको राउत पक्षधरको भनाइ छ। तर यादवले आफूलाई मधेसको मसिहाको रूपमा प्रस्तुत गरेको भन्दै राउतका कार्यकर्ताहरू रुष्ट छन्। खास गरी मधेस सरकारबाट जनमत बाहिरिनुको प्रमुख कारण सप्तरीको राजविराजमा कृषि विश्वविद्यालयको भवन शिलान्यास रहेको छ। सो भवनको उद्घाटनको लागि मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले जसपाका अध्यक्ष उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाएपछि राउतका कार्यकर्ता रुष्ट बनेका हुन्। अहिले केन्द्रीय सरकारमा जसपा र जनमत दुवै सहभागी छन्। जसपाबाट 2 मन्त्री र 1 राज्य मन्त्री सहभागी छन् भने जनमतबाट 1 मन्त्री सहभागी छन्। जनमतबाट अनिता देवी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको नेतृत्वमा छिन्। मध्य प्रदेशमा भएको जसपा जनमतको टसल केन्द्रमा पनि देखिन थालेको छ। राउतले भोलि हुने राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनबाट विद्रोह गरेर छुट्टै उम्मेदवारी दिएका छन्। यसबाट प्रधानमन्त्री पुष्पकमल दाहाल चिडिएका छन्। पछिल्लो समय गठबन्धनबाट राउतलाई अलग बनाउनका लागि माधव नेपाल र उपेन्द्र यादवले प्रधानमन्त्री दाहाल समक्ष दबाव बढाएका छन्। प्रधानमन्त्री दाहालले गठबन्धनमा रहेर गठबन्धनलाई नै असही गरेको भन्दै आज र भोलि भित्रै जनमतलाई सरकारबाट बाहिर पठाउने गरी गृह कार्य थालेका छन्। उता राउतले पनि मधेसमा निर्णायक आन्दोलन थाल्ने गरी गृह कार्य गरेका छन्। अहिले मधेस सरकार बनेदेखि भएका भ्रष्टाचारको विरुद्धमा आन्दोलन सुरु गर्ने र बिस्तारै केन्द्रीय सरकार विरुद्ध पनि आन्दोलन चर्काउने राउतको योजना छ। उनले आफ्ना नेता तथा कार्यकर्ताहरूलाई निर्णायक आन्दोलनका लागि तयारीमा रहन पनि निर्देशन दिएका छन्। नेपाली कांग्रेस महामन्त्री गगन थापाले राष्ट्रिय सभा चुनावमा राप्रपासँग गरेको तालमेललाई लिएर एमालेमाथि प्रश्न गरेका छन्। उनले राजसंस्थाको मुद्दा राष्ट्रिय सभामा प्रवेश गराउन खोजेको हो भनेर प्रश्न गरेका हुन्। राष्ट्रिय सभा निर्वाचनका लागि कोशी प्रदेशमा एमाले राप्रपासँग तालमेल गरेको छ। विराटनगरमा संचारकर्मीसँग कुरा गर्दै कांग्रेस महामन्त्री थापाले निर्वाचन परिणामबारे आशंका नरहेको बताए, तर चुनावी परिणाम जे आए पनि राप्रपासँग गरेको तालमेललाई लिएर एमाले जवाफ दिनुपर्ने बताएका छन्। राप्रपाले फागुनबाट राजसंस्था पुनर्स्थापना गर्छु भनेर आन्दोलन घोषणा गरेको भन्दै उनले एमालेलाई प्रश्न गरे, एमाले राप्रपा उम्मेद्वार जितोस् भन्ने चाहन्छ, एमाले राजसंस्था पुनर्स्थापित गर्छु भन्ने व्यक्तिलाई निर्वाचित गराएर त्यो आन्दोलनलाई राष्ट्रिय सभामा प्रवेश गराउन चाहेको हो, उनले प्रश्न गरेका छन्। परिणाम सत्ता गठबन्धनको पक्षमा आउने दावी गराउनेले नैतिक कसीमा चुकेको बताए। एमालेलाई राजनीतिक प्रश्न रहिरहने भन्दै महामन्त्री थापाले भने, नैतिक कसीमा नेकपा एमाले पटक पटक चुकेकै छ, फेरि पनि चुक्यो, उनले भनेका छन्। आर्थिक लाभले नाबालिगलाई यौन क्रियाकलापमा लगाउने कार्यमा संलग्न रहेको अभियोगमा एक महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा धनकुटा छथर छुरपाटी गाउँपालिका एक घर भएकी 36 वर्षीय आशा लामा भने लालमाया तमाङ रहेकी छिन्। उनले काठमाडौँ महानगरपालिका 32 जडीबुटी स्थित टिमुरे क्याफे र चरीकोट गेस्ट हाउस सञ्चालन गरी उक्त क्याफे तथा गेस्ट हाउसहरूमा बालिकाहरूलाई ललाई फकाई विभिन्न किसिमको प्रलोभनमा पारी यौन गतिविधिमा लगाउने गरेको प्रहरीले जनाएको छ। यस सम्बन्धी सूचनाको आधारमा मानव बेचबिखन अनुसन्धान ब्युरो बबरमहलबाट खटिएको उनलाई काठमाडौँ जडीबुटीबाट पक्राउ गरेको हो। साथै ब्युरोबाट खटिएको प्रहरीले दुईजना बालिकाहरूको उद्धार समेत गरेको छ। आर्थिक अवस्था कमजोर भएका ग्रामीण भेगका कम पढे लेखेका बालिकाहरूलाई क्याफे तथा गेस्ट हाउसमा वेटरको काम लगाइदिने तथा आकर्षक तलब सुविधा दिने प्रलोभनमा पारी बोलाउने गरेको, सुरुमा वेटरको काममा लगाउने र केही समयपछि ललाई फकाई प्रलोभनमा पारी वेश्यावृत्तिमा लगाउने गरेको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको प्रहरीले जनाएको छ। उनीपर मानव बेचबिखन तथा ओसार पोसार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट 5 दिन म्याद थप गरी आवश्यक अनुसन्धान गर्नुका साथै घटनामा संलग्न अन्य प्रतिवादीहरूको खोजी भइरहेको ब्युरोले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी कार्यालय ललितपुरका सर्वेक्षक रामवीर यादव सहित 3 जनालाई 2.5 लाख रुपैयाँ घुससहित रंगेहात पक्राउ गरेको छ। नापी सर्वेक्षक रामवीर यादव, लेखापढी व्यवसायी दिनेश बञ्चारा र विनोद अधिकारीलाई 2,50,000 घुससहित नापी कार्यालय परिसरबाट पक्राउ गरिएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिए। उनीहरूले घुस मागिरहेको सूचनाको आधारमा अख्तियारले सेटिङ अपरेसन गरेको थियो। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रवक्ताले जानकारी दिएका छन्। देशका प्रधानमन्त्री र मन्त्रीहरूले मासिक पारिश्रमिक र अन्य सुविधा प्राप्त गर्छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको मासिक तलब 94,280 रुपैयाँ छ। त्यसबाहेक मासिक 300 लिटर पेट्रोल, राज्य मन्त्री स्तरको सल्लाहकारदेखि कार्यालय सहायकसम्म गरी 34 जना कर्मचारीको सुविधा छ। यसका अतिरिक्त दैनिक भ्रमण भत्ता र सुरक्षा व्यवस्था पनि छ। प्रधानमन्त्रीले दैनिक भ्रमण भत्ता 3000 हो, जुन राजधानी बाहिर गएको दिन पाउने व्यवस्था छ। प्रधानमन्त्रीले पाउने उक्त पारिश्रमिक र सेवा सुविधा नेपाल सरकार अर्थ मन्त्रालय बजेट महाशाखाबाट 2077 माघ 22 गते स्वीकृत भएको हो। त्यस वर्ष अघि र अहिलेको प्रधानमन्त्री र मन्त्रीहरूको मासिक पारिश्रमिक र सुविधा 10 गुणाले बढेको छ। प्रधानमन्त्री र मन्त्रीहरूले लिने पारिश्रमिक र सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2049ले प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीको पारिश्रमिक र सुविधा सम्बन्धी कानूनी व्यवस्था गरेको थियो। त्यस यताका सरकारले उक्त ऐन संशोधन गर्दै 2080 साल अर्थात हालसम्म आइपुग्दा प्रधानमन्त्री र मन्त्रीहरूको पारिश्रमिक 10 गुणाले वृद्धि गरेको पाइएको छ। 2050 सालमा प्रधानमन्त्रीको मासिक पारिश्रमिक तलब 9,000, उप प्रधानमन्त्रीको 7,500, मन्त्रीहरूको 7,000 र राज्य मन्त्रीको 6,700 तोकिएको थियो। त्यसबाहेक अन्य सेवा सुविधा पनि सोही अनुपातमा तोकिएको थियो। तर अहिले प्रधानमन्त्री र मन्त्रीहरूको पारिश्रमिक लगायत अन्य सेवा सुविधा समय अनुकूल वृद्धि गर्दा उनीहरूको पारिश्रमिक पनि बढ्न पुगेको हो। मंगलबार 11 बजे बोलाएर 1 बजे सुरु भएको नेपाली कांग्रेसको कास्की जिल्ला सम्मेलन दिनभर पट्यार लाग्दो र राति टिट लाग्दो अवस्थामा पुगेर सकिएको छ। करिब 2200 प्रतिनिधि चयन भए पनि सम्मेलन सकिने बेलामा राति 7 बजेतिर जम्मा 50 जना पनि उपस्थिति थिएन। सम्मेलनमा क्षेत्रीय सभापति दिनेश आचार्यदेखि कांग्रेस सभापति शेरबहादुर देउवासम्म 22 जनाले भाषण सक्दा बेलुका 6 बजिसकेको थियो। सभापति किशोर दत्त बरालले राजनीतिक प्रतिवेदन, सचिव दिपेन्द्र राणा भाटले संगठित प्रतिवेदन र कोषाध्यक्ष माइकल कर्माचार्यका तर्फबाट शंकर ढुङ्गानाले आर्थिक प्रतिवेदन उद्घाटन सत्रमै प्रस्तुत गरेका थिए। बन्द सत्रमा ती प्रतिवेदनमाथि छलफल गर्ने भनिएको थियो। तर उद्घाटन सत्र सकिएपछि राति 7 बजे सुरु भएको बन्द सत्रमा 50 जना प्रतिनिधि पनि उपस्थित थिएनन्। त्यहाँ बन्द सत्रमा पनि सभापति किशोर दत्त बरालकै राजीनामाको माग भयो। 6 महिनादेखि कोरम नपुगेर जिल्ला समितिको बैठक बस्न नसकेको र सभापतिले स्वेच्छाचारी हुँदै मनगणन्ते राजनीतिक प्रतिवेदन ल्याएको भन्दै जिल्ला कार्य समिति सदस्य खेम गुरुङले बरालले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरेका छन्। 6 महिनादेखि बैठक बस्न सकेको छैन। बैठकले पारित गरेर मात्र प्रतिवेदन सम्मेलनमा राख्ने हो। 50 जना प्रतिनिधि सहभागी नहुँदा पनि बन्द सत्र हुन्छ, गुरुङले भने। सभापतिले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। सम्मेलन एक दिनमै सक्छु भनेर प्रतिनिधि बोलाएको र दिनभर नेताको पट्यार लाग्दो भाषण सुनाउँदा धेरै प्रतिनिधि घरतिर फर्केको गुरुङले बताएका छन्। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनको मौन अवधिमा निर्वाचन प्रचार प्रसार गर्न रोक लगाएर पनि दलहरूले त्यसलाई उल्लङ्घन गरेका छन्। निर्वाचन आयोगले निर्वाचन हुनुभन्दा 48 घण्टा अगाडि प्रचार प्रसारमा रोक लगाएको हो। तर कोशी प्रदेशका उम्मेद्वारहरू कृष्ण प्रसाद सिटौला, चम्पा कार्की, उद्धम पौडेल र रुक्मणी कोइरालाले आचार संहिता विपरीत चुनाव प्रचार गरेको पाइएको हो। राष्ट्रिय सभाको निर्वाचन भोलि बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्मका लागि समय निर्धारण गरिएको छ। जसअनुसार आयोगले माघ 8 गते राति 12 बजेपछि मतदान कार्य समाप्त नहुन्जेलसम्मका लागि राजनीतिक दलका पदाधिकारी, उम्मेद्वार, दलको भातृ संगठन तथा आचार संहिता पालना गर्नुपर्ने अन्य व्यक्ति, संस्था वा निकायले निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न नहुने, कुनै पनि विधि प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने, सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारहरूको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न वा गराउन नहुने भन्दै सूचना जारी गरेको छ। तर राष्ट्रिय सभाको निर्वाचनको प्रचार प्रसार अवधि सकिएपछि नेपाली कांग्रेसले चियापान गरेको छ भने नेकपा एमाले र राप्रपाले भेला राखेका छन्। मौन अवधिमा नेकपा एमाले र राप्रपा गठबन्धनले उम्मेद्वार तथा मतदाताहरू बोलाएर भेला राखेका हुन्। नेकपा एमालेका महासचिव शंकर पोखरेल सहितका नेताहरू भेलामा सहभागी छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताललाई मेडिकल शिक्षा पढाउने तयारी गर्न निर्देशन दिएका छन्। आउँदो शैक्षिक सत्रदेखि नै पढाइ सुरु गर्ने तयारी गर्न निर्देशन दिँदै उनले यसमा मन्त्रालयबाट पूर्ण सहयोग हुने वचन दिएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको 90औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले भने, के के पढाउन सक्नुहुन्छ तयारी गर्नुहोस्, आगामी शैक्षिक सत्रबाट पढाइ सुरु गर्न तयारी गर्नुहोस्। अब आउने सत्रबाट पढाउन सुरु गर्ने हो भने नयाँ आयाम थपिन्छ। मेडिकल शिक्षामा क्रान्तिकारी कदम अगाडि बढाउनु पर्ने बताउँदै उनले मेडिकल शिक्षा लिन विदेश जानुपर्ने बाध्यता हटाउनु पर्ने बताएका छन्। कतिपय व्यक्तिले चाहेर पनि मेडिकल शिक्षा पढ्न नपाएको भन्दै मन्त्री बस्नेतले पढ्न नपाएकै कारण मानसिक रोगीहरू थपिएको समेत बताएका छन्।
धनगढीमा 5 तले घरको छतबाट हाम फालेका व्यवसायीको मृत्यु भएको छ। छतबाट हाम फालेका धनगढी उपमहानगरपालिका 4 बसपार्कमा रहेको सन्दीप स्टोरका सञ्चालक 53 वर्षीय सन्तोष अग्रवालको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार छतबाट हाम फालेका अग्रवालको नवजीवन अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। पारिवारिक विवादका कारण उनले बुधबार बिहान करिब 11:30 बजेतिर हाम फालेको बुझिए पनि घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सरकारले माघ 10 गतेदेखि लागू हुने गरी भिजिट तथा पर्यटक भिजामा विदेश यात्रामा जानका लागि आवश्यक पर्ने कागजातबारे स्पष्ट पारेको छ। भिजिट भिजामा यात्रा गर्दा सहजीकरणको लागि यसअघि जारी भएको निर्णय खारेज गर्ने भन्दै अध्यागमन विभागले नयाँ व्यवस्था गरेको हो। जसअनुसार यात्रा अनुमति पाउन कम्तीमा 6 महिनाको वैध अवधि भएको राहदानी हुनुपर्नेछ। यस्तै सम्बन्धित देशको प्रवेशाज्ञा वा अनराइभल प्राप्त हुने मुलुक भए प्रवेशाज्ञा नचाहिने व्यवस्था गरिएको छ। यस्तै दुईतर्फी हवाई टिकट हुनुपर्ने, भ्रमण अवधिभर होटल बुकिङ गरेको प्रमाण वा होटल बुकिङ नभई आफन्तसँग रहने भएमा एका घरका 3 पुस्ता भित्रको नाता खुल्ने नागरिकता प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्र हुनुपर्नेछ। यस्तै भ्रमणको सम्पूर्ण खर्च बिहोर्ने सरकारी तथा गैर सरकारी संस्थाको निमन्त्रणा पत्र वा सो नभएमा कम्तीमा 500 अमेरिकी डलर बराबरको नगद सट्टाई भएको प्रमाण पनि हुनुपर्नेछ। यस्तै संयुक्त अरब Emirates, Bahrain, Kuwait, Qatar, Oman र साउदी अरेबियामा भिजिट भिजामा भ्रमण गर्दा अनुसूची 2 बमोजिम सो घोषणा गर्नुपर्ने र सो घोषणामा संलग्न विवरणको प्रमाणको भार सम्बन्धित व्यक्तिमा रहने तथा व्यवस्थामा उल्लेख छ। यस्तै सरकारले भिजिट भिजाको नाममा दलाल तथा एजेन्टहरूलाई अनावश्यक रकम नदिन पनि अनुरोध गरेको छ। विदेशमा रहेका आफ्ना आफन्तलाई भेट्ने वा पर्यटकको रूपमा विदेश घुम्ने उद्देश्य लिई नेपालबाट विदेश प्रस्थान गर्नेले दलालहरूलाई पैसा नदिन आग्रह गरेको हो। भिजिट भिजा वा पर्यटक भिजामा विदेश जाँदा आफन्त भेट्ने र घुम्ने लगायत भिजाको उद्देश्य अनुसारका काम मात्र गर्न विभागले अनुरोध गरेको छ। भिजाको अवधिभित्रै स्वदेश फर्कन समेत सरकारले अनुरोध गरेको छ। भिजिट भिजामा घुम्न जान थप शुल्क वा दस्तुर नलाग्ने भएकाले भिजिट भिजामा पठाउनका लागि सेटिङको नाउँमा बिचौलियाहरूले रकम माग गरेमा त्यस्तो रकम नबुझाउन विभागले अनुरोध गरेको छ। भारतको अयोध्यामा राम मन्दिरमा प्राण प्रतिष्ठापछि त्यहाँ ठूलो संख्यामा श्रद्धालुहरूको भीड लागेको छ। मंगलबार एकै दिन करिब 5 लाख मानिसले भगवान रामको दर्शन गरेको बताइएको छ। भीड नियन्त्रण गर्न नसक्दा केही बेर मन्दिरमा अस्तव्यस्त पनि देखिएको थियो। हजारौंको संख्यामा सुरक्षा जवानहरू खटाइएकोले प्रहरी प्रशासनले स्थितिलाई आफ्नो नियन्त्रणमा लिन सकेको बताइएको छ। मंगलबारको स्थिति देखेर उत्तर प्रदेश सरकारले केही दिन अयोध्या नआउने अति विशिष्ट मानिसहरूलाई अनुरोध गरेको छ। योगी आदित्यनाथ नेतृत्वको प्रदेश सरकारले जारी गरेको अनुरोधका अनुसार अझै 10 दिनसम्म भिभिआईपीहरूलाई अयोध्या नआउन भनिएको छ। आउने नै भए पनि प्रशासन वा श्रीराम जन्मभूमि क्षेत्र ट्रस्टसँग कुराकानी गर्न भनिएको छ। मन्दिरमा बिहान 7 बजेदेखि राति 11 बजेसम्म दर्शनको अनुमति दिइएको छ। युक्रेनमा रुसको मिसाइल आक्रमणमा कम्तीमा 5 जनाको मृत्यु हुनुको साथै अन्य 40 जना घाइते भएका छन्। मिसाइल आक्रमणमा 5 जनाको मृत्यु भएको त्यहाँका आन्तरिक मन्त्री इहोर क्लाइमेन्कोले बताएका छन्। पूर्वी शहर खार्किवमा 3 जनाको मृत्यु भएको थियो, जहाँ मिसाइलले 2वटा अपार्टमेन्ट भवनमा प्रहार गरेको थियो। मध्य युक्रेनको पाव्लोहाद शहरमा 1 जनाको र किभमा अर्का 1 जनाको मृत्यु भएको थियो। किभमा 18 जना घाइते भएका छन्, जसमा 13 जना अस्पतालमा भर्ना भएका छन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।